एक वर्षदेखि अस्पताल विकास समिति विहीन रहेको सेती प्रादेशिक अस्पतालमा अध्यक्ष र सदस्यहरू नियुक्ति गरिएकोमा समितिले कामकाज सुरु गरेको हो। सामाजिक विकास मन्त्रालयका अनुसार मन्त्री स्तरीय निर्णयबाट सेती प्रादेशिक अस्पतालको अध्यक्षमा बलराम जैसी भट्ट तथा सदस्यहरूमा दिनेश राज भट्ट, सरिता कुमारी चौधरी र निरञ्जन शाह नियुक्त हुनुभएको थियो। समितिले पदभार ग्रहण गर्दै कामकाज सुरु गरेको छ। अस्पताल विकास समितिले बिरामी तथा सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि प्राथमिकता दिएर काम गर्ने अध्यक्ष बलराम जैसी भट्टले बताउनुभयो।
समितिले सबभन्दा पहिला त किन हाम्रो यो सेवा प्रवाहमा समस्या आइराखेको छ भन्ने कुरातिर जान्छौँ हामी। अब अहिलेसम्म सेवा दिने प्रयास त गरिएकै छ यहाँबाट, त्यसमा धेरै कुराहरू भएकै छैन भन्न मिल्दैन। र अब त्यो हामीले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म के कारणले अहिले चाहिँ यो सेवा ढिला भइराखेको छ भन्ने कुराहरू, अर्थात् सेवाग्राहीहरूले धेरै लाइन कुर्नुपर्ने, धेरै अन्य किसिमका समस्याहरू झेल्नुपर्ने, यी कुराहरू के कारणले भइराखेका छन् भन्ने कुरा पत्ता लगाउँछ र यसको निदानको उपाय खोजेर अगाडि बढ्ने प्रयास गर्नेछौँ।
अस्पताल नेतृत्वविहीन बनेपछि प्रशासनिक सेवा सञ्चालनमा रहेको भए पनि नीतिगत निर्णय तथा नयाँ योजना निर्माणमा असर पर्दै आएको थियो। त्यसले गर्दा अस्पतालको भौतिक, आन्तरिक र बाह्य व्यवस्थापनको कामलाई व्यवस्थित गर्न कठिनाई हुँदै आएको थियो। नयाँ विकास समितिले कामकाज थालेपछि सेवा सुधारका साथै नीतिगत निर्णय र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा सहजता हुने अस्पतालका निमित्त मेसु डाक्टर खगेन्द्र भट्टले बताउनुभयो।
समस्या समाधान गर्नको लागि केही ठोस निर्णयहरू अस्पताल व्यवस्थापन समितिले नै आफै गर्न सक्छ। त्यो गर्नलाई चाहिँ अब व्यवस्थापन समिति नभए हुनाले गाह्रो भइरहेको थियो। कुनै विशेष खालको नयाँ कुनै प्रोग्रामहरू हामीले गर्न चाह्यौँ, दरबन्दी थप्न चाह्यौँ या यसलाई चाहिँ अपग्रेड गर्नको लागि चाहिँ लबिङ गर्ने कुराहरू भए होइन, त्यो गाह्रो भएको थियो। किनभने अस्पताल व्यवस्थापन समितिका कर्मचारीलाई त खुवाउनु पऱ्यो तलब त। त्यो केही समय अगाडि चाहिँ त्यो व्यवस्थापन समिति नहुँदाखेरि एउटा चाहिँ विशेष निर्णय गरेर सबैको उसमा उहाँहरूलाई अब तलब त रोक्नु भएन, त्यतिसम्म गर्न पनि हामीलाई गाह्रो भयो भने अरू त्यसबाहेकका अरू विकासका कार्यक्रमहरू, यसलाई चाहिँ स्तरोन्नति गर्ने, अन्य सेवा सुविधाहरू बढाउने यस्ता निर्णयहरू गर्न समिति बिना हामीलाई धेरै नै गाह्रो भएको थियो। त्यस्ता खालको कुनै पनि निर्णयहरू हामीले गर्न सकेनौँ।
सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पताल 115 शैय्याको स्वीकृत रहेको भए पनि 320 शैय्यामा सञ्चालन भइरहेको छ। अस्पताल स्तर उन्नतिको नारा र मुद्दा पटक पटक उठ्दै आएकोमा अब यसलाई सम्बोधन हुनुपर्ने आशा पनि आम नागरिकहरूले गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।